हामीले यो जुन प्रचण्ड र बाबुरामको भूमिकाबारे मान्छेले चर्चा गर्ने गर्छन्, त्यो कुनै हाम्रो व्यक्तिगत सम्बन्ध थिएन र अहिले पनि छैन, अहिले पनि कुनै दुश्मनी छैन, उत्तिकै सौहार्दता छ। तर विचारमा हाम्रो केही भिन्नताहरू छन्, हिजो पनि थियो र त्यही कारणले गर्दा हाम्रो अन्तरसङ्गति त्यो विचारमै केन्द्रित थियो र अहिले पछिमै हामी फरक बाटो लाग्नुको पछाडि पनि विचारकै कारणले गर्दा, अरू कुनै कारणले गर्दा होइन। यसमा कुनै पनि प्रकारको भ्रम कोही साथीहरूमा, श्रोताहरूमा, जनतामा नपरोस् भन्ने म आग्रह गर्न चाहन्छु। तर फेरि त्यसको अर्थ कुनै सम्भावनै थिएन भन्ने कुरा हो। उहाँले भर्खरै हाम्रो प्रधानमन्त्रीले भन्नुभयो, तपाईँ अलिकति हतार गरिदिनु भयो भन्नुभयो, मैले तपाईँलाई गाह्रो हुन्थ्यो है, त्यसै कारणले म अगाडि हिँडेँ है, तपाईँले चाहिँ गाह्रो हुन्थ्यो, मिल्न सकिन्थ्यो होला, तर चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन जिम्मेवारी हुनुहुन्छ र त्यसले गर्दा तपाईँलाई गाह्रो हुन्थ्यो, त्यसैले म एक्लै अगाडि बढेको अहिले पनि मैले भने र मैले उहाँकै अगाडिमा यो भन्न चाहन्छु। फेरि पनि मैले भन्नु खोजेको विषय के हो भने विचारमा एक ठाउँ हुनु, विचारमा हामी एक ठाउँ, विचार नीति र कार्यमा एक हुनु पर्यो। अब नेपालमा पुरानो माओवादको जुन आज माओवाद दिवस भएको हुनाले म भन्न चाहन्छु, माओवादको जुन एउटा भाष्य हो, जुन परिभाषा हो, जुन ढङ्गले हामी हिजो बुझ्यौँ त्यतिले पुग्दैन। हिजोको युगको निम्ति त्यो ठिक थियो, खास गरी मार्क्सवादको आधारभूत तत्त्व, द्वन्द्वात्मक उद्देश्य भौतिकवाद त्यो एउटा विज्ञान हो, विज्ञानले त्यसलाई पुष्टि गरेको छ। तर त्यसको प्रयोग विभिन्न देशमा जुन ढङ्गले भयो, खास गरी स्टालिनको पालापछि जुन ढङ्गको चाहिँ यान्त्रिकरण भयो र एउटा जड यान्त्रिकतामा त्यसलाई चाहिँ गिराइयो, त्यही कारणले गर्दा त्यो विज्ञान चाहिँ अलिकति अलि डेभिएट त्यो भएकै हो। यथार्थ रूपमा नस्वीकार गर्ने, पार्टीभित्र चाहिँ अस्वस्थ खालका प्रतिस्पर्धा गुटबन्दी गर्ने र अनि एउटाले एउटाको भूमिका उचालिदिने, अर्कोले अर्को भूमिका उचालिदिने र यथार्थ कुरालाई हामीले बङ्ग्याइदिने काम हिजो पनि भयो र अहिलेसम्म भइरहेको छ। किनकि भूमिका, विभिन्न पूरक भूमिकाहरू केन्द्रित नभइकन कुनै पनि क्रान्तिकारी आन्दोलन सफल हुँदैन। त्यस अर्थमा मलाई पनि लाग्छ यो हाम्रो पूरक भूमिकाकै कारणले त्यहाँसम्म पुगेको थियो। एउटाले मात्रै सबै थोक गरेको थियो भन्ने भनिन्छ भने त्यो सत्य थिएन। तर पनि अहिले यहाँ आफ्नो स्वार्थ अनुकूल मान्छे त्यसलाई बङ्ग्याउने गर्छन्। अहिले चाहिँ हामी आफ्नो बाटोमा लागेर आफ्ना प्रयोगहरू गरेर अनि त्यसको आधारमा नै ढोका खुला राख्दै फेरि भोलिको निम्ति चाहिँ नयाँ आधारमा एउटा रूपान्तरण सहितको चाहिँ नयाँ प्रकारको चाहिँ बाटो चाहिँ निर्माण गर्न हामी खुला रहनुपर्छ। त्यो ढङ्गले सोच्नु नै भक्ति पाण्डेप्रति एउटा श्रद्धाञ्जली हुन्छ भन्ने मलाई लाग्छ।